ल आज नर्मली हामी साथीको रुममा, साथीको कम्पनीमा आइपुगेको छौँ। साथीको कम्पनी चाहिँ यो डक्स टिनहरू बन्ने कम्पनी रहेछ होइन। एकचोटि यसो आइपुगेको छ म साथीसँग यहाँ आएको भए भएर एकचोटि हेरौँ। साथीको कम्पनी यही हो है, थुयङ खोङजो भन्ने कम्पनी।
यहाँ हिउँ परेको बेला त यहाँ भरिन्छ हिउँ यार भाइ।
मेन हाम्रो यहाँ यो नाङ्गे बस्नुभएको साथी हो होइन। उहाँको कम्पनी कस्तो रहेछ भनेर आज खासमा अब हेर्दैछौँ। म सबैले तपाईँहरू सबैजनालाई देखाउने कोसिस गर्छु है त हाम्रो साथीको कम्पनी।
ऊ नयाँ कम्पनी त्यो हो क्या, स्पोर्ट कम्पनी खोलेको छ कि, स्पोर्टको सामान बन्ने हो।
ल ल साथीको कम्पनी यस्तो छ, थोयङ खोङजो भन्छ होइन।
यो कम्पनी चल्छ कि बढी मात्रा त्यो फोम कम्पनी हो क्या, प्रायः चलिरहेको छ पछाडिको क्या, इपिएस हो क्या, इपिएस हो,
ऊ त्यो पारीको इपिएस भने म त साँच्चीकै हाम्रै इपिएस कम्पनीहरू के रहेछ।
इपिएस कम्पनी नै हो त्यो। त्यहाँ लेख्छ है बोर्ड देख्नुभयो यो प्रायः चल्छ, आज शनिबार पनि चल्छ, रेगुलर पनि चल्छ।
बोर्ड देखियो। ल हेर्नु न, कोरियामा यस्तो के अब यो यहीँभित्र पनि कतिवटा कम्पनी, ल भनिदिनु त सर, यो पनि अर्कै कम्पनी होइन, यो कपडा कम्पनी।
यो कपडा कम्पनी, कपडा प्लस हाम्रो फलाम कम्पनी हो, दुईवटा कम्पनी।
यो यतापट्टिको एउटा कम्पनी भयो होइन, यतापट्टिको अर्को कम्पनी भयो, यतातिर चाहिँ खिसुक्सा होइन बस्ने होइन,
किसुक्सा हो, यो पनि हो, उनीहरूको कम्पनीको त्यहाँ छ अफिस उता छ।
अफिस उतापट्टि है।
हाम्रो
हेर्दाखेरिमा चाहिँ खासै त्यस्तो विधि बाहिर देखिँदैन, तर पनि यो सबै कम्पनीहरू होइन।
छैन खासै ठुलो छैन। अब त्यो
यहाँभित्र अब कस्तो दामीको चाहिँ अब म्यानुफ्याक्चर भइरहेछ भन्ने कुरो हामी यहाँ देखाउँछौँ।
अस्ति हातले पेन्ट गएको थियो, अस्ति हातले चाहिँ गरेर पेन्सिल लगाएर अहिले देखिएछ, नत्र उहाँदेखि देखिन्थेन बाटोदेखि।
यो ए यो बन्ने हो साथीको कम्पनीमा चाहिँ है। यो के हो रे सर खासमा एकचोटि यसको बारेमा यसो भनिदिनु न।
यो एसी सप्लाई हो, यो जाली हो क्या, एयरलाई छान्छ क्या, जाली जाली छ ठाउँ ठाउँमा भित्रभित्र छान्छ।
यो
हाम्रो चाहिँ एसीहरूको एयर सप्लाईको काम बन्ने सामानहरू बन्ने हो।
ए यस्तो यस्तो सामान बन्ने है।
कुन चाहिँ होइन, राख्छ नि त दिन्छ भित्र।
ठिक छ ठिक छ। यस्तो सामान बनाएर त्यस पछाडि अनि सप्लाई गर्ने कम्पनीमा काम गर्नुहुन्छ हाम्रो साथी।
माथिबाट आउँछ ठुल्ठुलो
अब यतातिरको चाहिँ यो भित्रबाट आएको होइन, यो कबाडी सामानहरू रहेछ यो चाहिँ। अब यो चाहिँ सबै फाल्ने होला पछि। ल ठिक छ। अब भित्रपट्टि यस्तो छ, यो चाहिँ अब बन्दै गर्ने एउटा रनिङ होला सायद होइन, बनिराखेको प्रोसेसिङमै भएको सामानहरू जस्तो छ यिनीहरू। ल हेर्नुहोस्, ए डक्सबिन होइन, डक्सपिनहरू जस्तो त्यस्तो चिजहरू रहेछ। ल ठिक छ। हाम्रो साथीकोमा अब यस्तो कम्पनीमा काम गरेर हाम्रो साथीले चाहिँ कति कमाउनु हुँदो रहेछ त्यो पनि हामीले बिस्तारै बुझ्दैछौँ। अब भित्रपट्टि अब साथीले सबै देखाउनुहुन्छ।
हेरिदिउँ न भित्रै गएर।
भित्रै गएर हेरिदिउँ न। हामी साथीको कम्पनीमा आएको, हाम्रो भरत चौधरी सरको कम्पनीमा
3.5 लाख कमाउनुहुन्छ यार महिनामा।
महिनाको 3.5 लाख है।
यही हो कम्पनी हाम्रो,
कम्पनी यही हो यो। ए खासमा बन्ने चाहिँ के हो सर यसो यो कम्पनीमा?
यति डस्टिन यस्तो रोलाहरूको बन्ने हो क्या, त्यहाँ बाहिर राखेको छ नि, हो त्यही तिनीहरू बन्ने हो।
हजुर, डस्टबिन, डफ टिन, ए डफ टिन है।
डस्टिन के, डस्टिन भन्छ, यही बन्ने हो डस्टिन। एयर सप्लाई हुन्छ, एसीहरूमा लाग्ने हो क्या, एसी र
ए
यही कम्पनीको 3.5 लाख छापिराख्नु
धुवाँ सप्लाई तथा एसी एयर सप्लाई हुन्छ क्या यसमा।
ए यस्तोको है,
दाइले भरदाईको काम गरेर खाने हो कि।
मैले फेरि नाङ्गै खिचिराख्नु भएको छ क्या यार,
होइन केही छैन।
यहाँ ह्यामरहरू चलाउन पर्छ हामी,
ए यस्तो यस्तो बन्ने रहेछ हाम्रो साथीको कम्पनीमा।
यस्तोमा कोना हान्न पर्छ क्या।
कतिजना कर्मचारी छौँ सर हामी यहाँ?
हाम्रो लगभग 8जना, पहिलो त अलिक कम थियो, अहिले लगभग 8-10 जना भएछ।
यत्रै कम्पनीमा 8-10 जना छ है।
8-10 जना। ऊ त प्लाज्मा हो, ऊ त कम्प्युटरबाट त्यो काट्ने हो क्या।
ए कम्प्युटरबाट त्यतापट्टिको जाऊँ न, जाऊँ त्यतातिर पनि यसो हेर्न जाऊँ न।
यता सब रोलिङ, यो सब यस्तो यस्तो बनाउने हातले उ गर्ने हो, सब प्लाज्मा काट्छ अनि हातले पुरा त्यो नक्सा हुन्छ क्या त्यो, यो सब बिट मार्ने हो, यसमा हालेर यो बिट मार्छ कि किनार किनारमा, अनि त्यो बिट मिलाएर ऊ ठोक्ने हो क्या, त्यो बनाउने हो।
ए हजुर,
यो सब यो रोलाहरू सब बिट मार्ने हो, बिट मार्ने, यो सब बिट मार्ने।
हो यो
मेन त्यहाँ काट्ने हो पहिला, त्यो रोला राखेर काट्ने हो खाइसकेपछि होइन।
त्यताबाट चाहिँ सबै त्यो डल्लै राखेर अनि त्यहाँबाट डल्लै बिस्तारै बिस्तारै आउँछ होइन।
त्यहाँ रोला राखेको छ नि, कुन चाहिँ साइज साइजको हुन्छ त्यो पनि, 0.5, 0.6, 0.8को, अनि 1को पनि। सबभन्दा मोटो भनेको थिकनेस 1को हुन्छ क्या, 1को गाह्रो हुन्छ त्यसलाई बनाउन, उचाल्न, गह्रौँ हुन्छ त्यो थिकनेस, अनि त्यो अनुसार गरौँ हुन्छ।
ठिक, 1 mm को 1 mm भन्दा त बेसी ठुलो नै हुन्छ नि त।
जिआईको र स्टिलको बनाउने, अनि कलरको पनि बन्छ क्या, कलर
त्यहाँबाट आएर त्यहाँबाट त्यसरी डाइरेक्ट आउँछ, अनि त्यसबाट अनि यो साइडमा फेरि आउँछ होइन।
प्लाज्मा सानसानो पिसहरू बनाउन छ भने एल्बो सेल्बो रेड्युसर अनि के के बनाउनु छ भने यहाँ राखेर काटेर बनाउने हो। अनि यता यसमा डाइरेक्ट चिकन हुन्छ क्या, ठुल्ठुलो एकदम साइज हुन्छ, त्यो एउटै साइजको बनाउनु छ भने यहाँ काटेर यहाँ रोलिङ गर्ने, यता पुऱ्याउने हो।
हजुर,
सानो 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 प्लाज्मा काट्ने, यता बेडिङ गर्ने,
ल
यस्तो बेडिङ गर्छ
पुरै बेन्डिङ हुन्छ नि त्यस पछाडि है।
बेडिङ हुन्छ, यहाँ राखेर बेडिङ गरेपछि।
तपाईँको कति वर्ष भयो यो कम्पनीमा काम गर्नुभएको?
मेरो कति वर्ष हुने 15 महिना भयो, 15 महिना भयो।
ए अहिले भर्खर रनिङ 15 महिना भयो होइन? अनि कति कति जति कमाइराख्नु भएको छ हाम्रो एकचोटि यसो मेरो दर्शक श्रोताहरूलाई यसो भनिराख्नु न।
छैन
3.5।
होइन त्यो तपाईँको हाम्रो साथीहरूको यसो हो तपाईँ
होइन, त्यही 20, 25 हुन्छ, 20देखि 25 त्यही हो।
20। बेसिक आइसक्यो।
20-25 लाख जति ओन
के भन्नु
20 लाखदेखि 25 लाखको हाराहारीमा कमाइ भइरहेको भनेको त्यही 2 लाखदेखि 2.5 लाखको हाराहारीमा कमाइ भइरहेछ भनौँ न होइन?
यता छोड्नु,
खासै हुन्न त्यो
ठिक छ। यो माथिको चाहिँ के हो नि?
सुत्ने हो नि माथि।
हाम्रो खिसुक्सा
ए त्यो तपाईँ माथि सुत्ने हो?
खिसुक्सा हो, पैसा लाग्दैन, फ्री हो सबै।
ए एकचोटि हेरौँ न ल माथि गएर नि एकचोटि यसो तपाईँको।
हेर्ने होइन, बस्ने हो त।
ए माथि नै गएर बस्ने हामी?
यहाँ तिमी जस्तै काट्ने गरी यहाँ राखेर एल्बो
ए हजुर
हो, यस्तै हो कि दिनभरि चेन्ज गर्ने अनि अर्को मेन
र यो बनाउने क्या। यस्तो यस्तो एङ्गल बन्छ यतापट्टि, अनि अर्को साइडमा यस्तो बन्छ क्या, अर्को साइडमा उता यता साइडमा।
हजुर हजुर ए हजुर हजुर त्यस्तो तरिकाले यसलाई छुन मिल्छ यो?
छुन मिल्छ के हुन्न, छुन
तैपनि
यस्तै हो त हाम्रोमा चाहिँ,
धकेल्न धेरै मिल्छ।
ए
तर गोलो गोलो टाइपको हुन्छ
अनि यहाँ चाहिँ यो कोना, यो कोनाहरू छ क्या, कोना हुन्छ यस्तो यस्तो कोनाको चार कुनामा लगाउने क्या, चार कुनामा लाग्छ।
एङ्गलहरू भनौँ न।
यो जिआईको हो, स्टिलको पनि कोना हुन्छ।
हजुर
अनि यहाँ कोना हुन्छ क्या, यो प्रेस हान्ने हो, यहाँ एउटै साइजको ठुलो भयो भने ट्याक्क राखेर यहाँ अटोमेटिक प्रेस हानिदिन्छ क्या, हातले टिपिन पर्दैन।
हजुर। तपाईँले काम त लगभग सबै सिकिसक्नु भइसक्यो होइन?
हुन्छ बब्बाल। यो कोना हान्ने फेरि यहाँ ट्याक्क राख्यो भने कोना हातले हेमरले हान्न परेन, मसिनले चाहिँ हानिदिन्छ।
ए हो।
तल मात्रै हान्ने भने पनि हुन्छ, माथि पनि एकैचोटि दुईचोटि हान्ने पनि हुन्छ क्या, दुईचोटि हान्ने।
अब यसरी काम अब कोरियाको कामहरू गर्दाखेरिमा चाहिँ यस्तो यस्तो मेसिनहरूमा काम गर्नुपर्छ। यो मेसिनलाई चाहिँ अब हामीले यदि अलिकति मिस्टेकली यताउता थिचियो भने चाहिँ यसरी स्विचहरूले चाहिँ होइन एकैचोटि ठुलो एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ।
हात यहाँ राख्यो भने डक्सी हुन्छ, यहाँ हात पऱ्यो भने च्यातिदिन सक्छ, यो तल माथि हुने हो क्या।
त्यही भएर काम गर्ने बेलामा चाहिँ एकदमै विचार गरेर ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। हो यो तलमाथि हुने हो, तलमाथि होइन, यो प्रेस जस्तो भनौँ न होइन।
यो यहाँनिर अलिक खतरा हुन्छ। तर अहिले त सब थाहा छ हामीलाई, किनभने कसरी गर्नुपर्छ भने यहाँ नसमातेर यसरी गर्नुपर्छ भने।
तर पनि अब काम गर्दा गर्दै कोही कोही बेलामा अब मिस्टेक भनेको सेकेन्डमा हुने कुरा हो होइन, अलिक विचार चाहिँ गर्नु होला सर है।
मसिनको काम त अब त्यही अलि हुन्छ, रिक्सी नै हुन्छ सर।
ठिकै छ। हामी साथीको रुमतिर जाँदैछौँ।
आउनु, हाम्रो त यही हो, यस्तै हो, त्यही हो।
साथीको रुम बस्ने खिसुक्सा भनेको अब यता माथि गइन्छ। कोरियामा बस्ने बसाइ भनेको कसैको एकदम व्यवस्थित एकदम राम्रो हुन्छ भने कसैको अलिकति समस्या हुन्छ बस्नलाई, तर पनि यत्तिकै भने ठिकै हो।
भएन भएको
ओके ल एट लास्ट हामी साथीको रुममा आइपुग्यौँ।
दुईवटा छ यहाँ पनि, यहाँ पनि छ एउटा, यहाँ नि छ एउटा।
के हो बलै बल छ त यार, फुटबल खेलाडी कसले होइन भने हेर बाबै।
जाउँ जाउँ जाउँ, इन्ट्री गर।
ल ठिक छ। ओइ
बत्ती
आमा के हो भित्र त पुरा व्यवस्थित छ त नि। अनि कतिवटा रुम हो
यहाँ हाम्रो हो क्या, मेस हो क्या, यहीँ खाना खाने हो।
खाना खाने।
काम गरेको बेलामा?
अर्को यो
बाबै पुरा एसी सेसी होइन अन गरेर चिसो शीतल।
यही हो हाम्रो 5वटा रुम छ क्या, 5जना बस्छौँ।
5वटा रुम छ?
यो बङ्गलादेशको हो, यहाँ रुपेश दाई नेपाली, यहाँ नेपाली, म मेरो र
3, 4, 5 जनाको छ क्या।
हजुर हजुर।
दुईवटा इन्डो बस्छ क्या। इन्डो छैन अहिले, यो बङ्गाली पनि छैन, उहाँ रुम गर्छ हामी
यहाँको त्यो कहाँ गयो त्यो?
ए कर्मचारी।
यादवहरू क्या।
यादव के कहाँ गयो त्यो?
त्यो गयो अघि निस्क्यो, उतै गएछ खनरुमतिरै होला त्यो। आज त पार्टी हो नि त्यहाँ चर्चमा, यहाँ
ल ठिक छ। ओ सर के छ, हामी त आइयो त तपाईँको रुमतिर।
परिचय सरिचय गरौँ ल हामी।
ल ठिक छ।
परिचय भइसक्यो।
के को परिचय? पहिल्यै चिन्जानु भएको मान्छे होइन हामी त।
ए अँ गुरीमा हो त, गुरीमा हो।
हामी गुरीमा एकचोटि भेटाएको थियौँ है। अब देख्नु त त्यहाँ पनि देखिरहेको छ, म चाहिँ त्यही त त्यति उल्टा।
ए ल हेर्नु नेपालको झन्डा, चन्द्र सूर्य झन्डा।
मेरो रुम सानो,
अँ यतापट्टि अर्को रुम छ ल, हाम्रो साथीको रुम हो।
घर होइन,
आमामामा कडा होइन,
सबभन्दा सानो रुम मेरै होला।
त्यो भिडियो यसो परिचित छ, अनि त्यहाँ आइरहेको हुन्छ है भिडियो
सानो एकदम ठुलो हो यो, हामीलाई धेरै राम्रो छ। ए हो है।
सब्सक्राइब गर्नुभयो?
छ जस्तो लागेको छ।
अब यहाँ राम्रोसँग गर्नु पऱ्यो नि अझै, जस्तो होइन ठ्याक्कै गर्नु पऱ्यो।
टिभी सिभी जस्तो छ, डब्बल छ है।
ल ए कडा रहेछ ल यार साथीको त।
ल भ्याएसम्म
ए पर्सनल हो पुरै।
पर्सनली जिम सिम हान्ने डम्फर सम्फर पनि छ यहाँ हानिराख्ने, कहिले कहिले बनाउने,
बाबे लौ कडा कडा यार कडा, त्यो भएर पो रहेछ यार।
त्यो बनाउने बढी।
बढी त्यो
ल अन्त यस्तो पुरा बन्दोबस्तको साथ रहेछ त नि। अनि
होइन, भुँडी नफुलाउन्जेल चाहिँ बढी चाहिँ देखिन्छ।
स्टिल बडी हो हाम्रो त, स्टिल बडी भन्नुपर्छ।
कहाँ सुकायो नि त अहिले भुँडी?
सही छ नि त।
सुकाएर छ त अनि।
त्यही त बनाएको त, अनि यस्तो गेम खेल्न गइन्छ।
तर मान्छे दुब्ला नि त पहिला भन्दा।
अहिले कामले अलिक खायो क्या हो।
दुब्ला होइन,
धेरै दुब्ला है।
होइन यस्तै हो, यति होला।
दाइले त यस्तै हो भनिदिनुहुन्छ, धेरै दुब्लाउनु भएको कि
हो
अलि
तर मोटाउनु भन्दा यतिको फिट हुनु राम्रो हो क्या शरीरको लागि चाहिँ।
होइन, दुब्ला
ठिक छ।
पेट सेट कस्तो फिट भएर आयो होइन, फुटबल खेल्न कन्टिन्यू गयो।
ठिकै छ, यस्तै त हो नि। अब हाम्रो यहाँ सधैँ बस्ने होइन, काम गरेर आएर आनन्दले होइन रेस्ट गर्ने ठाउँ हो। अब यतिको भनेको त राम्रो हो नि, होइन र?
भयो कि तपाईँको भ्लग।
ठिक छ, ओके।
होइन ठिक छ, राम्रो छ। ल ल, आजलाई यति, अब नेक्स्ट टाइम
ल ल ल भाइ।
आजलाई यस्तै नै, अब अर्को होइन।
ल है। यस्तै हो हाम्रो कम्पनी साथी हो। अब अर्को कम्पनी खोजिदेऊ घर क्या,
अर्को कम्पनी होइन, तपाईँहरूलाई यहीँ राम्रो छ नि भने के को यार, अब त्यतातिर पनि छ।
अर्को कम्पनी खोजिदेऊ ल।
ल ओके, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ।
ल जाउँ ल।
अर्को यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउँछौँ हामी।
ए चेन्ज गरे त अस्ति नै।
ओके, Bye bye.
के चाहिँ?
ए बत्ती।